नमस्कार। हाम्रो नाटकको नाम विपन्न खेत रहेको छ। यो नाटक मुख्य गरी कृषि बजारका चुनौतीमा केन्द्रित छ। नाटकमा 10 जना पात्र रहेका छन्। शीतल न्यौपानेले रामबहादुरको भूमिका निभाएका छन्। उनी खेती किसानी गर्दा गर्दै 55 वर्षको भइसकेका छन्। उनी नयाँ प्रविधिलाई सजिलै अपनाउन अलि गाह्रै मान्छन्। सन्ध्या रामबहादुरकी पत्नी सरिता बनेकी छिन्, जो निकै परिवर्तनशील छिन्। उनीहरूका छोरा बुहारी दुवै अध्ययन पुरा गर्न युएसए छन्। सुजनले छोरा अनिलको भूमिका निर्वाह गरेका छन् भने युनिसा बुहारी सीता बनेकी छिन्। सुदर्शन गाउँको वडाध्यक्ष प्रकाश बनेका छन्। डाक्टर अञ्जना गाउँकै एक किसानकी छोरी साथै सरकारी कर्मचारी हुन्। यो भूमिका सुरक्षाले गरेकी छिन्। सीमा मनोज बनेकी छिन्, जसले बिचौलियाको भूमिका निर्वाह गर्दैछिन्। गाउँकी प्रगतिशील किसान बनेर शारदा यानि कि लक्ष्मीलाई देख्न सक्छौँ। सपना मेडम भएर सृष्टि बसेकी छिन्, जो बेङ्कर छिन्। गाउँका जेहेन्दार किसानको रूपमा पनि हामी सुनिललाई देख्न सक्छौँ। आज अनिलको अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयबाट पीएचडी डिफेन्सको दिन हो। भित्ताको ऐना हेर्दै सर्टको बटन मिलाउँदै अनिल सीतासँग कुरा गर्दैछन्।
अबबाट त हाम्रो पनि खुसीका दिन सुरु भयो है। अब त छिटै नेपाल जानुपर्छ र देशको मुहार फेर्नुपर्छ।
नेपाल? अनि हाम्रो नेपाल नजाने कुरा भएको होइन र?
ए र मेरो पनि आजबाट पिएचडी सकिन्छ, तिमीले पनि मास्टर सकिन्छौ। अब हाम्रो ज्ञान र सिकाइ देशमै खर्च गर्नुपर्छ।
के भनेको के अनिल तिमीले? अब हामी ल हेर, हामी अमेरिका आएको 5 वर्ष भइसक्यो, हामी कहाँ थियौँ अहिले कहाँ आइसक्यौँ। अब यो सबै छोडेर नेपाल जाने, त्यो पनि कृषि गर्न? म त जान्दिनँ।
हेर तिमी धेरै ढिलो नगर, अहिलेलाई मलाई हतार छ, पछि कुरा गरौँ ल।
तिमी सधैँ यस्तै गर्छौ।
अनिलले सम्झाइ बुझाइ गर्छन् र दुवैजनाको सहमतिमा उनीहरू नेपाल फर्कन्छन्। यो हो रसुवा जिल्लाको जिबजिबे गाउँ। यो गाउँ तरकारी खेतीका लागि निकै नै प्रख्यात छ। यहाँका किसानहरू मेहनती त छन्, तर उही पुरानो किसिमले खेती गर्दछन्। सायद त्यही कारणले गर्दा उनीहरूले भने बमोजिमको मूल्य पाइरहेका छैनन्। रामबहादुर टमाटर टिप्दैछन्। सरिता उनकी पत्नी कुहिएको र बिग्रिएको टमाटर छान्दैछिन्।
टिप्दै मैले टमाटरको बोट जति सब सुकेछ, आज पनि पानी परेन। यो मौसम त हाम्रो शत्रु नै बन्यो।
मौसमलाई दोष नदिनु क्या, हरेक वर्ष यस्तै नै त हुन्छ। हामी पनि उही पुरानो तरिकाले खेती गर्छौँ।
तिमीलाई के थाहा, मेरा बा हजुरबाले यसरी नै खेती गर्थे। यिनै हातले बुझेको छु यो माटोलाई मैले।
बुझ्नु त भएको छ, तर हामीले फलाएको आधा तरकारी त बारीमा यत्तिकै कुहिन्छ अनि आधा त्यो मनोजीले सस्तोमा लैजान्छ। हाम्रा छोरा बुहारी विदेशबाट केही न केही सिकेर फर्केका छन्, उनीहरूको कुरा पनि त सुनौ।
पढेर हुन्छ खेती। ऊ सीता त माटो छुन पनि डराउँछ, उसले टिकटक बनाउँदै ठिक्क छ। हिजो मकै बारी दराम दराममा टिकटक बनाउँदा पुरै बारी नै सखा पारिछ।
घरबाट अनिल सरकारी कागजात र सीता टिफिनमा खाजा बोक्दै शीतलमा आउँछन्।
आमा, बुवा, के कुरा गरिरहनु भएको? आउनु खाजा खाने त शीतलमा।
ल ल पच्कँदै गर। त्यति त
यी हेर्नुहोस् त, यी सबै सहकारीका डकुमेन्ट्सहरू हुन्। तपाईँ जस्तै प्रभावशाली किसानहरू मिलेर चाहिँ
के रे, मेरो नयाँ ज्ञान सिक्ने रे। अब परिवर्तन गर्न धेरै ढिला भइसक्यो केटा।
अब ढिलो नै भयो भनेर भन्यो भने त सधैँको लागि ढिला हुन्छ नि बा। यो हेर्नुहोस् त।
यहाँले त
आमा हेर्नुहोस् त, यहाँ आज काठमाडौँमा गोलभेडाको मूल्य कति छ थाहा छ तपाईँलाई? यहाँको भन्दा 3 गुणा बढी।
हो र नानी, तर हामी यहाँबाट काठमाडौँ पुग्ने बाटो कहाँ छ र यता?
त्यसो होइन नि त आमा, बाटो त बनाउनु मिलिहाल्छ नि, सामूहिक परिवहन, त्यसपछि प्रशोधन, भण्डारण।
सपना देखाउन सजिलो छ, तर त्यसलाई पुरा गर्न त्यत्तिकै गाह्रो।
त्यसो नभन्नुहोस् न बुवा।
ल
रामबहादुरको खेत नजिकै नै डाक्टर अञ्जनाको अनुसन्धान चलेको हुँदा उनी इन्सपेक्सनलाई आउँछिन् र रामबहादुरहरूको संवादमा सामेल हुन्छिन्।
ओहो, सबैजना यतै पनि भएछ। नमस्ते।
नमस्ते नानी।
नमस्ते, यतै बस्नुहोस् न आउनु।
हस् हस्, हजुरहरूको कुरा मैले सबै सुनेँ। अनि रामजी, विगत 10 वर्ष हेर्दाखेरि हजुरको अवस्थामा सुधार आएको त मैले कति पनि देखेको छैन त।
तपाईँ सरकारी मान्छे, हामीले के बुझ्नुहुन्थ्यो र?
होइन, सरकारी मान्छे हुनुभन्दा पहिला त म एउटा किसानकी छोरी हो नि।
तपाईँहरूलाई थाहा छ आजभोलि गाउँमा लक्ष्मी दिदीले कति राम्रो तरिकाले खेती गर्नुभएको छ, कति धेरै कमाउँछिन् उनले।
के गरेको छन् र उनले?
यही बारेमा छलफल गर्न भोलि वडा अध्यक्षज्यूले बैठक राख्नु भएको छ, सबैजना समावेश हुनुहोला। साथै अनिल र सीताको पनि प्रविधिको बारेमा भन्नुभएको थियो उहाँले, मलाई पनि एकदम मन पर्यो। यसको बारेमा पनि भोलि छलफल गरौँला है।
ल अहिले चाहिँ मलाई हतार छ, होइन होइन, भोलि उतै भेटौँला।
आउनुहोस् न, बस्नुहोस्, खाजा
नमस्ते।
त्यति भन्दै डाक्टर अञ्जना जान्छिन् र सबैजना काम सकेर घर फर्कन्छन्। भोलि हुन्छ सबैजना वडा अध्यक्ष लगायत रामबहादुरका परिवार, डाक्टर अञ्जना, किसान मनोज, लक्ष्मी दिदी, सपना म्याडम सबैजना गाउँको चौतारीमा भेला हुन्छन्।
सबैजना आउनुभयो, सुरु गरौँ है त बैठक। आजको यस बैठकमा हामी हाम्रो कृषि समस्याका बारेमा कुरा गर्छौँ। हामीसँग आज सरकारी अधिकारी डाक्टर अञ्जना हुनुहुन्छ, त्यस्तै महिला उद्यमी किसान लक्ष्मीजी हुनुहुन्छ र भर्खरै अमेरिकाबाट डिफेन्स सकेर आएको हाम्रो बाबु अनिल र हाम्रो नानी सीताले पनि आफ्नो नयाँ प्रविधिको बारेमा केही सुनाउनु सुनाऊ है त।
होइन, कति बस्ने बैठक, कति गर्ने छलफल, समाधान कहिले आउँछ त?
ए रामजी, हजुर त बम पड्क्यो, यस्तो पड्किनुहुन्छ त, बस्नुहोस् न, छोरो आएको छ, छोरोको कुरा सुन्नुहोस्।
हो, तपाईँ धेरै नआत्तिनुहोस् न, हामीसँग नयाँ प्रविधि र उन्नत जातका बिउहरू छँदैछन् नि।
के फाइदा, उत्पादन गर्न सक्छौँ तर बेच्नै सक्दैनौँ।
मलाई नहेर, तिमीहरूको मैले उब्जनी किन्ने हो, अरू तिमीहरूलाई किन्ने को नै छ र?
मित्रहरू, यता मलाई सुन्नु, मैले गत वर्षदेखि नयाँ प्रविधिले बिजनेस सुरु गरेको छु। यहाँको सामान सिधै काठमाडौँको होटलसँग जोडेको छु।
कसरी त्यस्तो नि हुन्छ र?
अनि सम्भव छ नि। सुरुमा के गर्ने भन्दा सानो पिकअप भाडामा लिने, एउटा समूह बनाएका हुन्छौँ, समूहको मान्छे पालै पालो काठमाडौँ जान्छ। सधैँ यसरी नै गरेपछि हामीले त राम्रो मूल्यमा हाम्रो सामान बेच्न पाउँछौँ नि त।
ए यस्ता झारपात कुरा नसुन, तिमीहरूले फलाउ न राम्रोसँग, मैले किनिदिएकै त छु नि, पहिला पनि किनेकै हो क्यारे।
मनोजजी, तपाईँसँग अनुभव छ, बजार चिन्नुहुन्छ, हामीसँग मिलेर किन काम नगर्ने?
तिमीहरूलाई मैले किन विश्वास गर्ने? मेरो आफ्नै व्यवसाय छ, यत्तिकै जीवन धानेकै छु।
ल यता सुन्नुहोस्, मैले र अनिल भएर एउटा एप बनाउँदैछौँ जसले काठमाडौँको कालीमाटीमा रहेको सम्पूर्ण तरकारीको मूल्यहरू हाम्रो यो हातैमा, हामीले यो ट्याब्लेटमा हेर्न सक्छौँ र साना साना किसानहरूले पनि ठुलो ठुलो बजारमा आफ्नो तरकारी यत्तिकै बेच्न सक्छन्।
गर्दै गएर हेरौँला।
अनि यो सबको लागि पैसा कहाँबाट आउने त?
त्यही त, ब्याङ्कले हामीलाई ऋण दिन्न।
अब तपाईँहरू सुन्नुहोस्, ऋण ऋण भन्नुहुन्छ, अब तपाईँलाई ऋण भन्ने बित्तिकै अहिले मैले लिएर दिन मिल्दैन नि त, मैले नियम बनाएको होइन के अरे, ब्याङ्कको आफ्नै नियम हुन्छ। सुरुमा तपाईँहरूले समूह बनाउनुहोस्, सुरुमा धितो राख्नुहोस्, अनि बल्ल पाइन्छ ऋण। यसरी ऋण ऋण भनेर कराउने गर्नु नगर्नुहोस् मसँग।
हो त, सरकारको पनि आफ्नै नियम हुन्छ नि, सामयिक जमानत पनि त महत्त्वपूर्ण
त्यही त, आफ्नै नियम हुन्छ सरकारको।
हो, सरकारसँग कुरा गर्नु।
फेरि तपाईँका कुरा, तपाईँ वर्षौँदेखि यही भन्दै आइरहनु भएको छ।
रामजी, हजुर त फेरि पड्किनु भयो, मान्छे हो कि बम हो हजुर? कुरा सुन्नुहोस् न पहिला। म पनि एक्लो बुढो मान्छे, के नै गर्न सक्छु र? वडाले गरेको पहल गरेकै छु, बाटो बनाउन खोजेकै छु।
हामी सबै मिलेर सुरु गरौँ, पहिला सानो पहल चालौँ।
म पनि मेरो बचत लगाउन तयार छु है।
के रे तिम्रो बचत रे? त्यो त हाम्रो सुरक्षा हो नि।
सधैँ सुरक्षित रहनु अनि कहिले अगाडि नबढ्नु, यो पनि त एक प्रकारको जोखिम नै हो।
ठिक भन्नुभयो सरिता भाउजू, आजको बैठक यहीँ सकाउँ, मलाई नि हतार छ, उद्घाटनमा जान छ। ल आजको बैठक यहीँ सकाउँ। अनिलको काम राम्रो छ, उसको पक्षमा वडा छँदैछ। ल म चाहिँ लागेको।
ठिक हो।
यो बैठकबाट सबैजना परिवर्तनका आशाका साथ घर फर्कन्छन्। 3 महिनापछि रामबहादुरको आँगनमा एक सानो किसानको समूह बनाएर लक्ष्मी, अनिल र सीता मोबाइल एपबाट डेमोन्स्ट्रेसन दिँदैछन्।
यहाँ हेर्नु त, काठमाडौँमा आज तरकारीको मूल्य कति छ थाहा छ तपाईँहरूलाई? अब हामीले पनि यसै गरी अब यो एपको प्रयोग गरेर हामीले पनि आफ्नो तरकारीहरू त उता उता बेचिरहेका छौँ।
के राम दाई, यो एपको प्रयोग गर्न थालेपछि त मैले त गोलभेडाको मूल्य त दोब्बर पाएको छु।
यसले साँच्चै काम गर्छ त?
यसो गरौँ न भा, आधी तरकारी पहिलेको जसरी बेचौँ, आधी तरकारी नयाँ प्रविधि प्रयोग गरेर बेचौँ, अनि थाहा भइहाल्छ नि।
ठिक छ, तर सबै होइन, आधा मात्र।
हुन्छ।
मेरा राम सधैँ सावधान।
सुन न अनिल, तिमीले अस्ति भनेका थियौ नि एपको बारेमा, मलाई थप जानकारी चाहिएको थियो।
हामीले एउटा एप बनाएका छौँ जसले किसानलाई सिधै बजारसँग जोड्छ।
यसरी त मेरो व्यवसाय त खाल्टोमा जान्छ त।
मनोजजी, तपाईँसँग अनुभव छ, मान्छे चिन्नुहुन्छ, हामीसँग मिलेर काम गर्नुहोस्, तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा।
अनि मेरो कमिसन नि?
तपाईँ खालि कमिसन कमिसन मात्र भन्नुहुन्छ क्या, न त किसानले नै भाउ पाएका छन्, न त कस्टमरले नै सस्तोमा पाएका छन्। तपाईँहरू जस्तै मान्छेले गर्दा हो देश बिग्रिएको। नेपालमा मात्र रहेछ कमिसन कमिसन भन्ने, अमेरिकामा त यस्तो हुँदैन।
यो नेपाल हो, नेपाल। नेपाललाई अमेरिका जस्तो नठान, यहाँ हाम्रो राज चल्छ, हाम्रो। तिमीहरूको यो दुई चार दिनको चोरी फेरि कति दिन टिक्दो रहेछ हेरौँ त।
के हो, ताली बजाइसक्यो त, अझै भ्याइएन हौ।
यति भन्दै मनोज आवेशमा आएर त्यहाँबाट जान्छन्। अनिल, सीता र लक्ष्मी ट्याब्लेटमा एपको परीक्षण गर्दैछन्। त्यसै बेला डाक्टर अञ्जना सपना म्याडमसँग आउनुहुन्छ।
ल बसौँ न त।
फेरि बस्ने।
नमस्कार, के छ सबैजना यतै हुनुहुँदो रहेछ त है? नमस्ते सपना म्याडम,
लक्ष्मी दिदी नयाँ प्रविधिबाट खेती गर्नुभएको छ अरे त, हामी त त्यही हेर्न आएको।
त्यही त, पैसा पनि टन्न कमाइरहनु भएको छ र त, कहिलेकाहीँ यसो ब्याङ्कतिर ल्याउनु न बचत गर्नलाई।
अघि सपना म्याडम हेर्नु न, यो के अरे थोपा सिँचाइ सुरु गरेपछि त मेरो पानीको के अरे लागत त घटेकै छ। त्यो खडेरीको बेलामा कहाँबाट पानी ल्याऊँ, कहाँबाट यो बिरुवा लगाऊँ भन्ने कुरा त टेन्सनै भएन। अर्को भनेको उत्पादन त्यति नै धेरै, फाइदा नि त्यति नै धेरै, हामीलाई त त्यस्तै भएको हो नि त अहिले त।
गाउँभरि चर्चै चर्चा छ नि त तपाईँको त।
त्यही त।
ओहो सपना म्याम, हामी पनि ब्याङ्कतिर जाने भनेर सोचेका थियौँ, तपाईँलाई त घरमा नै भेट भयो।
ए हो र, के छ अनिल भाइ भन न।
त्यही त हो नि, अब हामीले के गर्न लागेका छौँ त तपाईँलाई थाहा नै छ। त्यही हो, सानोतिनो ऋण चाहिएको थियो।
सुरुमा तपाईँहरूको समूह चाहिँ कति छ भन्नुहोस् त?
अहिले हामी 15 समूह छौँ, बिस्तारै बढ्दैछ।
ए हुन्छ, त्यसो भए समूह बनाउनुहोस् अनि धितो राख्नुहोस्, अनि म ऋण दिइहाल्छु नि। अनि सानोतिनो सरकारी प्रक्रिया छ त्यो त म पुरा गरिहाल्छु नि, चिन्तै नलिए हुन्छ।
के अरे यस्तो कृषि गर्ने ऋण पाइन्छ अरे? तपाईँ साँच्चै हामीले ऋण दिन सक्नुहुन्छ?
हो त नि, ऋण पाइन्छ त ब्याङ्कले। आजकल त झन् कस्तो मजाले सस्तो ब्याजमै ऋण दिने गरेको छ नि कृषकहरूलाई। सरकारले पनि राम्रो नियम बनाएर आएको छ, अनुदान पनि पाइन्छ नि।
होइन के छ तपाईँहरू?
नमस्ते। त्यही अस्ति छलफल भएको थियो नि त्यसैको बारेमा।
नमस्ते, के कुरा हुँदैछ यहाँ?
अनि हो, त्यही एपको कुरा।
ए त्यो एपको कुरा? ए गर्दै गर, वडाले पहल गर्दैछ। ल म चाहिँ बस्ने होइन, मेरो मिटिङ छ, म चाहिँ गएँ।
पातकी बुढा काम गरेन, गफ मात्र।
ल म चाहिँ गएँ है।
ल ल ल।
हतार छ।
के छ
डाक्टर अञ्जनाको सिकाइ, अनिल र सीताको प्रविधि, लक्ष्मीको अनुभव, सपनाको आर्थिक सहयोग र वडाको पहलले गर्दा एक वर्षपछि झिबझिबे गाउँको मुहारै फेरिएको छ।
के अरे हामीले पाएको छैन,
वडा कार्यालय नजिकै नवनिर्मित शीत भण्डार छ, जहाँ किसानहरू काम गर्न व्यस्त छन्। साथै बेरोजगार युवाहरूले पनि रोजगार पाएका छन्।
छलफल गरेको
गाउँमा चहल पहल नै बेग्लै छ। यति बेला सीता ट्याब्लेटमा काम गर्दैछिन् भने अनिल किसानसँग व्यस्त छन्।
ट्याब्लेट लिएर ट्याब्लेट।
रामबहादुरको पनि ओठमा मुस्कान र बोलीमा नम्रता आएको छ।
42 किलो टमाटर श्रेणी 1 देख्नुभयो बुवा, परिवर्तन सम्भव रहेछ नि त।
अझ छोराले भन्थ्यो नि कुलिटी कि के, आज तिमीहरूको प्रविधिले गर्दा यो सफल भयो।
हाम्रो प्रविधि मात्र कहाँ हो र बुवा, तपाईँहरूको पनि मेहनतले गर्दा, तपाईँहरूको मेहनत नभएको भए त यो सफलै हुन्थेन नि।
नमस्ते, आउनलाई ढिलो भयो है आज, यहाँ चलिरहेको छ नि काम त है।
नमस्ते लक्ष्मी म्याडम,
ल नमस्ते नमस्ते।
नमस्ते सबैजनालाई।
नमस्ते।
पनि आउनुभएछ। नमस्ते।
परिवर्तन त धमाधम चलिरहेको रहेछ त।
हो नि, हो नि सर।
बब्बाल भइरहनु।
अनि मनोजजी पहिले भने होइन, प्रविधि र दिमाग मिलेपछि त के अरे परिवर्तन त हुन्छ हुन्छ, पत्याउनु भएन।
मेरो त सबै मान्छेहरू किसान जति प्रविधिका पछि छन्। मेरो भएको 2 कट्ठा जमिन पनि बाढीले बगायो। मैले किन्ने स्रोत नै छैन। मेरो आय आर्जन त ठप्पै भयो। म तपाईँहरूले समूहमा सामेल गराउनुहुन्छ भने गराउनुहोस्, म त मर्नु कि बाँच्नु भएको छु।
मनोजजी
ढोका खुल्लै थियो
नआत्तिनुहोस्, तपाईँले यति सम्झेर हामी भाटामा आउनु पनि
भन न भन।
निकै ठुलो कुरा हो। हाम्रो ढोका तपाईँको लागि कहिले पनि बन्द थिएन, आउनुहोस्, सँगै मिलेर काम गरौँ।
ओहो, कस्तो मन हलुको भयो सीता नानी। मैले पनि ठुला ठुला व्यापारीहरू चिनेको छु, मैले पनि मद्दत गरौँला तिमीहरूलाई।
हो नि मनोजजी, मैले पनि यिनीहरूलाई गलत बुझेको थिएँ। पुरानो ज्ञान र नयाँ प्रविधि मिल्दा आज यो चमत्कार भयो।
बा, हामी तपाईँको अनुभव बिना केही पनि गर्न सक्दैनौँ।
आज हाम्रो छोराछोरीहरूले गाउँमै भविष्य देख्न थालेका छन्, विदेश जान चाहँदैन।
त्यही त, अब त हामी किसान मात्र होइनौँ, स्मार्ट किसान हौँ। माटोमा हात, प्रविधिमा दिमाग।
अब हामी अर्ग्यानिक प्रमाणीकरण र प्रशोधनतर्फ लाग्छौँ।
50 वर्ष भयो कृषि गर्न थालेको, तर आज पहिलोपल्ट आफूले साँचो किसान महसुस गर्दैछु, जसले उत्पादन मात्र होइन आफ्नो भविष्य आफै निर्धारण गर्न सक्छ।
अब त हाम्रो गाउँ नमुना गाउँ बनेको छ, अरू गाउँले पनि हाम्रै गाउँबाट सिको गरेका छन्। हामी प्रविधि, अनुभव र सरकारको सहयोग मिल्यो भने परिवर्तन सम्भव छ। अब हामी किसान मात्र होइनौँ, स्मार्ट किसान हौँ। माटोमा
हात र प्रविधिमा दिमाग।